पोखरा ५ मालेपाटन पर्चाङमा यो सिमाना मार्ग बाँसटारी धारापानीमा आइपुगेका छौँ। यहाँ विगतमा एउटा बाटो बनाउन जुन निर्माणको कार्य थालनी गरियो, यो यति चरम विवाद सिर्जना भयो कि युवराज खतिवडा जो बाटो निर्माण समितिका अध्यक्ष हुनुहुन्छ, उहाँले नै पत्रकार सम्मेलनको आयोजना गर्नुभयो र उहाँले एउटा यहाँका जनप्रतिनिधि नै यहाँको विकासका बाधक बनेको एउटा आरोप लगाउनु भयो। यहाँका स्थानीय बासिन्दाहरूले गुनासो पोखे र यसबारे के हो त, वास्तविक कुरा के रहेछ भनेर हामी स्थलगत अध्ययनका लागि यहाँका बासिन्दाहरूको भनाइ के छ, उहाँहरूको आवाज के छ, ती आवाजविहीनहरूको आवाजलाई पनि समेट्ने प्रयासका लागि यहाँ उपस्थित भएका थियौँ। यसै सिलसिलामा अहिले भने हामीले यो बाटो निर्माण समितिका अध्यक्ष युवराज खतिवडा, जसलाई वडा नम्बर ५ का अध्यक्ष महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले यो बाटो निर्माण समिति खारेज भएको भनिसक्नु भएको छ र उहाँले के पनि आरोप लगाउनु भएको छ भने युवराज खतिवडाले नीति नियम विपरीत आफ्ना काम कारबाहीलाई अगाडि बढाएको हुँदा उहाँलाई हामीले यहाँबाट बर्खास्त गरेका छौँ भन्नुभएको छ। फेरि पनि उहाँको भनाइ के रहेको छ भन्ने बारे हामी उहाँसँग भेट भएका छौँ। यहाँलाई हाम्रो कार्यक्रम सडक सरोकारमा हार्दिक स्वागत गर्छौँ।
धन्यवाद। आज यो सिमाना मार्ग बाँसटारी धारापानी बाटो निर्माण समितिको जुन यो अहिले अवस्थामा आएको छ, यो अवस्थाको बारेमा आफ्ना कुराहरू केही राख्न नै अवसर दिनुभएकोमा म सर्वप्रथम धन्यवाद व्यक्त गर्न चाहन्छु रेडियो सफलतालाई। र आम वडा नम्बर 5 मात्र नभइकन आम कास्कीवासी, पोखरावासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म के आग्रह गर्न चाहन्छु भने कुनै मिडिया, कुनै प्रचारबाजी हिसाबले भन्दा यथार्थ के छ यो ठाउँमा आएर स्थलगत अवगत अवलोकन गरिदिने हुनको लागि म सर्वप्रथम आग्रह गर्न चाहन्छु। र यो ठाउँ हिजो के थियो र अहिले के थियो भन्ने कुरा चाहिँ यहाँका आम जनताहरू, आम उपभोक्ताहरू, आम आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यहाँको विषयमा अवगत गराउन चाहन्छु। उहाँहरूले भन्नुहुनेछ, मैले भन्दा पनि सम्पूर्ण यहाँ उपभोक्ताहरू हुनुहुन्छ। हामीले 2074 सालको लास्टदेखि यो एरियामा म आइसकेपछि मैले बाटो निर्माण कार्यको लागि मेरो घर धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 थियो। म यहाँ आइसकेपछि यहाँ मलाई लाग्छ एउटा बत्ती मुनिको अँध्यारो, यो ठाउँ कहिले विकास हुन नसकेको र महानगरबाट नजिक भएको ठाउँमा देखिसकेपछि काम गरौँ, सबै हिसाबले यो ठाउँलाई अब हामी राजनीति अध्याय पुरा गरिसकेका छौँ। एउटा चाहिँ आर्थिक समृद्धिका लागि, देश परिवर्तनका लागि अब कुरा होइन, व्यवहारले गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने हिसाबले हामी जब लागिसकेपछि यहाँ सबै उपभोक्ताहरू खुसी हुनुभयो। म अहिले पनि दावाका साथ भन्छु, उपभोक्ताहरू सबै खुसी भएर हामीले बाटो निर्माण काम सुरु गऱ्यौँ। गरिसकेपछि मूल विषय र जड विषय के हो त भन्दा यहाँ हामीले धेरै काम गरिसकेपछि जनप्रतिनिधिहरूले यहाँ चाहिँ बजेट छुट्याउने भनिएको थियो, बजेट छुट्याइएन। नछुट्याइसकेपछि हामीले किन छुट्याइएन, यसलाई छुट्याउनुपर्छ र महानगरको नीति नियम अनुसार 50% काम हामीलाई चाहिँ यो ठाउँलाई समृद्ध बनाउन, यो ठाउँलाई राम्रो बनाउन हामी लाग्नुपर्छ भनेर हामी जब लाग्यो, लाग्ने सिलसिलामा विवादको जड यहाँ कहाँबाट सुरु भयो भने जनप्रतिनिधि भन्नेहरूले नै कमिसन मागेको अवस्था र कमिसन दिन नसकिसकेपछि कमिसन दिने साटो बरु चाहिँ 1 मिटर भने पनि 2 मिटर भने पनि बाटो अगाडि बढ्छ, त्यसका लागि हामी कमिसन दिन तयार छैनौँ। उपभोक्ताले आफैले रगत पसिना बगाएर ल्याएको श्रमबाट 2 पैसाबाट चाहिँ हामी बाटो बनाउँदै थियौँ र हामी आफैले लगानी गरेर बाटो बनाउन लागेका थियौँ। जनप्रतिनिधिलाई कमिसन दिनु हुँदैन भन्ने हाम्रो निष्कर्ष निस्क्यो। त्यसै अनुरूप चाहिँ कमिसन नपाएको कारणले अहिले हामीलाई चाहिँ यो बाटो बनाउन रोकिएको छ। मलाई लाग्छ उहाँले बाटो निर्माण समितिको अध्यक्ष वडाले बनाउनु भएको होइन, उपभोक्ताले बनाउनु भएको। बर्खास्त गर्ने भन्ने कुरो वडाले होइन, उपभोक्ताले हो। उपभोक्ताले बर्खास्त गर्नुहुन्छ भने म बाटो निर्माण समितिको अध्यक्षको हैसियतले म त्यो कुरा स्वीकार्न तयार। तर वडाको अध्यक्ष दुईजना अन्जु केसी र वडा अध्यक्ष धनबहादुर नेपालीज्यूले जसरी बर्खास्त भनिएको छ त्यो कानुनतया र व्यावहारिकता गैर कानुनी छ। त्यो कानुन सम्मत हो भने उहाँको 42औँ बैठकले, वडाको 42औँ बैठकले बर्खास्त गरिएको भनिएको छ। 42औँ बैठकको माइनट माग्न जाँदाखेरि हाम्रा यस बाटो निर्माण समितिका अनुगमन समितिका संयोजक रघुनाथ भट्टराई जाँदा सूचनाको हक पनि वञ्चित गरेर उहाँलाई चाहिँ बैठकको निर्णय दिन चाहनु भएन। यसको अर्थ के हो त भन्दा यो बाटो बनाउने सिलसिलामा उहाँहरूले धेरै अपेक्षा राख्नुभएको रहेछ। यो बाटोबाट कमिसन माग्नु भएको थियो, त्यो कमिसन नदिइसकेपछि बाटो रोक्नुभयो। र अब के छ भने यहाँ हामीले अहिले यहाँ वृद्ध भएका बुवा आमाहरूले भनिसक्नु भएको छ 3 भागको 2 भाग काम भइसकेको छ, 1 भाग बाँकी छ र हामीले निर्माण सामग्रीहरू सबै तयार गरिसकेका छौँ। अब यही हामीले बनाएको ठाउँमा अब चाहिँ उहाँहरूले चाहिँ सरकारी बजेट ल्याएर त्यसपछि हाम्रा सबै उपभोक्ताहरू हामीले गरेका लगानीलाई डुबाएर उहाँहरूले कमिसन चाहिँ त्यताबाट नभए नि यताबाट लिनको लागि यो समिति बर्खास्त गर्नुभएको हो। होइन भनेदेखि उहाँहरूले आउनुहोस्, खुल्ला बहस गरौँ। म भन्न चाहन्छु खुल्ला बहस गरौँ, पब्लिकको माझ बहस गरौँ। साँच्चै यथार्थ के छ, बाहिर मिडियामा प्रचारबाजी अनावश्यक गरेर हुँदैन, यथार्थ रूपमा यहाँ आएर गरौँ। र यो बाटो बनाउनको लागि उपभोक्ताले चाहेर उपभोक्ताले चुनिएको अध्यक्षलाई एउटा चाहिँ वडाको अध्यक्ष दुईजनाको मिलेमतोमा अन्जु केसी र उहाँको मिलेमतोमा उहाँहरूले पैसा माग्दा नदिइसकेपछि हामीलाई बर्खास्त गर्नुभएको छ। यो निर्णयको विरुद्धमा हामी सम्मानित अदालत पनि प्रवेश गर्छौँ। त्यसका लागि 42औँ बैठकको माइनर दिनुहोस् भनेर हामी जाँदा सूचनाको हकसहित कुण्ठित गरेर तपाईँहरूलाई हामी दिँदैनौँ, सकिया गर्नुहोस्, तपाईँहरूले चाहिँ बाटो बनाउन पाउनुहुन्न भन्नुभएको छ। म आग्रह गर्न चाहन्छु उहाँले समितिको अध्यक्षबाट बर्खास्त गर्नुहोला, तर यो ढुङ्गा हाल्न, बोल्डर हाल्न, यो बाटो बनाउन आम उपभोक्ताले आफ्नो घर अगाडि आफैले बाटो बनाउँछु भन्दा रोक्ने अधिकार उहाँलाई छैन। यदि त्यो अधिकार उहाँलाई छ भने त्यसको लागि अन्यायमा परेको कुरा र हामी अदालतसम्म जाने कुरा म अवगत गराउन चाहन्छु।
अब यहाँले आर्थिक माग गरेका कुराहरू गर्नुभयो। यहाँ के छ भने केही अड्कलबाजीहरू गरिएका छन्। यहाँहरूको यो विवाद चरममा पुगिसक्दा यो राजनीतिक प्रभाव पनि हो, जस्तो कि यहाँ लाइन सङ्घर्षको कुरो पनि हो भन्ने कुराहरू आइरहेका छन्। कतै यो हिजोको माओवादी केन्द्र र एमाले पार्टी एक भएपछि त्यसपछिका यहाँहरू बिचका आन्तरिक ती द्वन्द्वहरूको कारण यो बाटोको विवाद बन्न गएको त होइन?
त्यस्तो होइन, राजनीति गर्ने आफ्नो ठाउँ हुन्छ, राजनीति गर्ने आस्था सिद्धान्त मूल्य मान्यता आफ्नो ठाउँमा हुन्छ, तर सामाजिक क्षेत्रका लागि विकास गर्नलाई कुनै पार्टीसँग र कुनै व्यक्तिसँग सरोकार रहँदैन। म एकदम दावाका साथ भन्छु, यहाँ रहेका स्थानीयहरू माओवादी पनि हुनुहुन्छ, यहाँ रहेका स्थानीयहरू एमाले नै हुनुहुन्छ, यहाँ रहेका स्थानीयहरू काङ्ग्रेस पनि हुनुहुन्छ, यहाँ रहेका स्थानीयहरू राप्रपा पनि हुनुहुन्छ। उहाँहरू सबैले भन्नुभएको छ विकास निर्माणमा जनप्रतिनिधिले रोक्नु हुँदैन, यो रोकिएको हो, जनप्रतिनिधिले कमिसन नपाएकै कारणले यो रोकिएको हो। यसका लागि जनप्रतिनिधिले आएर यो जनता सामु माफी माग्नुपर्छ र हामीलाई नैतिक हिसाबले नैतिकताको प्रश्न सिकाउने वडा अध्यक्षज्यू, उहाँलाई नैतिकताको प्रश्न छ भने यो बाटो काम गर्दा गर्दै रोक्ने अधिकार उहाँलाई कसले दियो? स्थानीय सरकार भनेर जे पनि गर्ने अधिकार छ। उहाँले भन्नुभएको छ वडा एउटा चौतारो बनाउन नै मेरो अनुमति बेगर हुन्न भन्नुभएको छ। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भनेर जनताहरू यति जागरुक हुँदाखेरि उहाँहरूले रोक्नुपर्ने कारण के हो त भन्दा मूल विषय यो जुन चाहिँ यो बाटो बनाउने सिलसिलामा केही पैसा आशा गर्नुभएको थियो, केही पैसा माग्नुभएको थियो, त्यो पैसा हामीले दिन तयार भएनौँ। त्यो कारणले गर्दाखेरि हामीलाई उहाँले चाहिँ अपदस्थ होइन बर्खास्त गर्नुभएको छ। त्यो बर्खास्त गर्ने अधिकार उहाँलाई छैन। यदि छ भने हामी पनि कानुनी राइट्स हामीले पनि पाउनुपर्छ, हामी अदालत जाने पनि अधिकार छ। यसमा प्रसङ्ग के छ भन्दा युवराज खतिवडा के कारणले अपदस्थ बर्खास्त गरियो भन्दा युवराज खतिवडाले अदालतमा महानगर र वडालाई जिल्ला प्रशासनलाई मुद्दा हालेकै कारणले पुनरावेदन अदालतमा मुद्दा हालेको कारणले बर्खास्त गरिएको। एउटा नागरिकले कुनै पनि निर्णय चित्त बुझेन भने अदालत जान पाउने अधिकार छ कि छैन? एउटा नागरिकले सूचनाको हक पाउने अधिकार छ कि छैन? र यसमा के छ भने यो बेल्टमा जुन चाहिँ 19 रोपनी 13 आना 3 पैसा 2 दाम जग्गा छ, जुन यो बेल्टमा जग्गामा 127 घर छ, त्यो घरहरूमा मेरो पनि यहाँ चाहिँ म आएर बस्ने मेरो घर होइन, मेरो एकजना भाइको घर थियो, म यहाँ आएर बस्ने सिलसिला मेरो नै घर भनौँ, म बस्न थालेँ। थालिसकेपछि युवराजले चाहिँ मिचिएको छ भने ठिक छ, मिचिएको छ भने कानुनले मिचिएको छ भने युवराज सम्मानित अदालत प्रवेश गरेको छु, एक सेकेन्डमा म छोड्न तयार छु। होइन भने मुद्दा विचाराधीन भइरहेको अवस्थामा भत्काउनुपर्छ भनियो। भत्काउनुको लागि किन भनियो त भन्दा अरूले यहाँ रहेका सोझा साझा गरिब निमुखा सुकुम्बासी बस्तीमा रहेका जनताहरूले पैसा दिने रहेछन् जनप्रतिनिधिलाई, तर मसँग पनि मागिएको थियो, मैले किन दिने? सचेत नागरिकको हैसियतले मैले पैसा दिने होइन, मैले चाहिँ यो कुरा उजागर गर्नुपर्छ भनेर लगाइसकेपछि मेरा विरुद्धमा लागियो र मैले गरेका हरेक सामाजिक कार्यको गलत हिसाबले कुप्रचार गरियो। यो गरिनु दुःखद कुरा हो। यो ठाउँ विकासका लागि, समृद्धिका लागि यो टोलमा रहेका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी एकजुट छौँ, हामी एकजुट हुन्छौँ र हाम्रो बाटो हामी आफै बनाउँछौँ। यसका लागि हामी सम्बन्धित निकाय र राज्यको माथिल्लो निकाय राजनीति हिसाबले आफ्नो ठाउँबाट सबैले पहल गर्ने कुरा र सामाजिक हिसाबले आफ्नो ठाउँबाट त्याग गर्ने कुरा। हामीले रातिको 9 बजी पनि वाल लगाएका छौँ। यहाँ हामीले सबैसँग चाहिँ सहकार्य यति हौसला साथ, यति उत्साहका साथ काम गर्दाखेरि जनप्रतिनिधिलाई घुस नपाएकै कारणले, जनप्रतिनिधिलाई हामीले नरिझाएकै कारणले हामी यो ठाउँबाट हामीले बाटो बनाउन रोक्दैनौँ। यसका लागि हामी अदालत प्रवेश गर्छौँ। 42औँ बैठकको निर्णय बदर गर्नुपर्छ भनेर हामी अदालत जानेछौँ। त्यस पश्चात हामी यो बाटो ढलान गरेर छोड्नेछौँ। महानगर वडाले हामीले महानगरलाई दोषी देखाएका छैनौँ। पोखरा महानगरपालिकासँग हाम्रो कुनै पूर्वाग्रह छैन। पोखरा महानगरपालिका वडा नम्बर 5 को मात्रै यहाँ दोषी छन्।
त्यसमा पनि दुईजना व्यक्ति दोषी हुनुहुन्छ, अन्जु केसी र धनबहादुर नेपाली, जुन उहाँ वडा अध्यक्ष हुनुहुन्छ। उहाँले व्यक्तिगत स्वार्थमा, व्यक्तिगत इच्छा आकाङ्क्षामा यहाँ चाहिँ धेरै सोझा साझा जनताहरूलाई सधैँ दबाएर राख्ने कुरा रहेछ। अन्जु केसी यहाँ आउनुभएको कति वर्ष भयो र अहिलेसम्म कुन विकास भयो, युवराज खतिवडा यहाँ कति वर्ष भयो आएको र यो ठाउँमा मुहार के फेरिएको छ, म यहाँहरूलाई अवगत गराउन चाहन्छु। सम्पूर्ण यो बाटोहरू के कति बनेका छन् र उपभोक्ताहरू खुसी छन् कि छैन सोध्नुहोस्। यहाँ कसै मान्छेलाई कपोकल्पित र भ्रामक कुरा गरेर कोही मान्छेलाई चाहिँ एउटा चाहिँ पात्र खडा गरेर बाटो रोक्नको लागि र हामीलाई जबरजस्ती गरियो भनेको छ। कुनै पनि व्यक्तिले हामीहरूसहित यदि स्वच्छ हो भने ल्याउनुहोस्, बहस गरौँ। कहाँनिर हामीले जबरजस्त गरियो, कहाँनिर हामीले गलत गरियो, त्यो छ भने त्यसका लागि खुल्ला रूपमा चाहिँ वडाज्यूले भन्नुपर्छ। अब बर्खास्त यही हैसियत र यही हरकत गर्दै जाने हो भने अब हामीलाई बर्खास्त होइन, जनताले मतदान गरेर दिएका वडा सदस्य र वडा अध्यक्षलाई बर्खास्त हुने अवस्था आउन सक्छ। कानुनभन्दा माथि र जनताभन्दा माथि जनप्रतिनिधि हुन सक्दैनन्। त्यसैले गर्दा उहाँहरू पनि बाधक होइन, साधकको हिसाबमा यो बाटो बनाउनको लागि सक्नुहुन्छ सहयोग गर्न, सक्नुहुन्न असहयोग नगर्नुहोस्। हामीहरू भनाइ त्यो हो, हामी आफ्नो ठाउँ आफै बनाउन सक्षम छौँ। सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न हामीलाई विरोध नगर्नुहोस् भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु।